दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। यतै बेला नेपाली खेलकुदको चर्चा गरिराख्दाखेरि अखिल नेपाल फुटबल सङ्घ एन्फा विवादको घेराभित्र गिजोलिएको छ र पछिल्लो समय चैत 11 गते नेपालको खेलकुदको नियामक निकाय, नियामक संस्था राष्ट्रिय खेलकुद परिषदले नेपालको कानुनभन्दा पनि अन्तर्राष्ट्रिय कानुन मान्न खोजेको तर आफ्नै आन्तरिक कानुन र आफ्नै आन्तरिक मर्यादालाई नमानेको आरोप लगाउँदै राष्ट्रिय खेलकुद परिषद राखेपले चैत्र 11 गते अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 3 महिनाको लागि निलम्बन गरेको अवस्था छ। अब यो राष्ट्रिय खेलकुद परिषदले गरेको निलम्बनले के अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा लाई कस्तो असर पर्छ अथवा फिफाले यसलाई कस्तो दृष्टिकोणले हेर्छ? मेरो सूचनामा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई फिफाले आज भोलिमै अथवा केही दिनमै एउटा पत्र पठाउँदैछ, जुन पत्र बडो डरलाग्दो छ। त्यो पत्र नेपाली फुटबललाई अन्तर्राष्ट्रिय फुटबलसँगको सम्बन्ध विच्छेद गर्ने खालको अथवा भनौँ एन्फालाई फिफाले चाँडै नै निलम्बन गर्ने, सस्पेन्ड गर्ने पत्र पठाउँदैछ। यसमा कतिको सत्यता छ? राखेपले पठाएको पत्र र त्यसले भनेको निलम्बनले एन्फालाई कस्तो अवस्थामा पुर्याएको छ र अहिलेको एन्फाका कार्य समितिका सदस्यहरूको अबको योजना कस्तो रहेको छ? के नेपाली फुटबल डरलाग्दो स्थितिमा पुगेको, अन्तर्राष्ट्रिय रूपमा ब्यान्ड लाग्ने अवस्थामा पुगेको, यो अवस्थामा पुगेको हो भने यो किन पुग्यो र कसले गर्दाखेरि नेपाली फुटबलको स्तर यहाँ तलसम्म खस्ने अवस्था आयो? यी लगायतको उत्तर खोज्ने प्रयास गर्दैछौँ आजको प्राइम संवादमा र उत्तर दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश साह। सुरेश सर, स्वागत छ।
नमस्कार। यो तपाईँ प्राईम टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते गर्न चाहन्छु। नमस्कार।
अब मेरो सूचनामा के आएको छ भन्दाखेरि फिफाले नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फालाई आज भोलिमै अथवा केही दिन 3-4 दिनभित्रैमै सस्पेन्ड गर्दैछ, सम्बन्ध विच्छेद गर्दैछ अन्तर्राष्ट्रिय फुटबलबाट, तपाईँहरू निलम्बनमा पर्दै हुनुहुन्छ भन्ने सूचना आएको छ। यसमा कतिको सत्यता छ?
अब पहिलो विषय त के हो भन्दाखेरि अहिले हामी भनौँ म आफै पनि लगायत अखिल नेपाल फुटबल सङ्घ नेपाल सरकारको प्रतिनिधित्व गर्ने संस्था राष्ट्रिय खेलकुद परिषदबाट त प्रतिबन्ध नै छ होइन। अब अहिले एक हिसाबले हेर्नुहुन्छ भने अहिले त गतिविधि सबै कुरो क्लोज छ, केही पनि छैन। त्यो हिसाबले हेर्दाखेरि अब यसको जवाफ त फिफाले दिन सक्ला होइन, अहिले त किनभने एन्फाको अस्तित्व त छैन नि यहाँनिर। भनेपछि यो हिसाबमा अब
एन्फाको अस्तित्व अब राष्ट्रिय रूपमा छैन 3 महिनाको लागि कम्तीमा हो।
राष्ट्रिय रूपमा छैन। हजुर।
अब यसलाई त फिफाले फिफाको कोड अफ कन्डक्ट अथवा उनीहरूको विधान अनुसार त कुनै पनि देशमा तेस्रो पक्षको हस्तक्षेप अथवा सरकारी पक्षको हस्तक्षेपलाई चाहिँ कुनै पनि हालतमा मान्य हुँदैन, जेरो टोलरेन्स भनेको छ उसले आफ्नो विधानमा। त्यो हेर्दाखेरि त एन्फा निलम्बनमा पर्ने त पक्का छ नि त।
अब एउटा कुरा हामीले अलिकति बुझौँ अथवा बुझाउन नसक,
पहिला यसको उत्तर दिनुहोस् न, यसको उत्तर दिनुहोस्, त्यसपछि तपाईँ कुरा बुझ्दै जाउँला।
त्यही त अहिले तपाईँले भन्नुभएको कुरा।
एन्फा निलम्बनमा पर्ने पक्का हो कि होइन?
अब हेर्नुहोस्, फिफाको हिसाबले हेर्दाखेरि तेस्रो पक्ष हस्तक्षेप चाहिँ उसले स्वीकार्दैन होइन। अब म फिफाको कुरा त म आफू गर्न सक्दिनँ होइन, मैले एन्फाको विषयहरू म राख्न सकौँला, तर अब अहिलेसम्म संसारको प्र्याक्टिसहरू हेर्दाखेरि तेस्रो पक्षको हस्तक्षेप चाहिँ उसले स्वीकारिरहेको पाइँदैन।
भन्नुको अर्थ निलम्बनमा पर्ने केही समयलाई अथवा कुनै कार्य पुरा नहुन्जेलसम्मको लागि नेपाल फिफाबाट निलम्बनमा पर्ने पक्का छ।
म त्यही त भन्न सक्दिनँ, तर पनि अहिलेको अवस्था हेर्दाखेरि नेपाली फुटबल आइसियुमा छ होइन। अब यो बाटो कसरी जान्छ भन्ने त्यो चाहिँ अहिले नेपाल सरकारको अथवा राष्ट्रिय खेलकुद परिषदकै हातमा छ।
यो तपाईँको उत्तरलाई पत्याउन मन किन लाग्दैन भन्दाखेरि विगतमा धेरै घटनाहरू घटेका छन् जहाँ एन्फाले विभिन्न क्षेत्रबाट आएका पत्रहरू लुकाउँदै लुकाउँदै अहिलेको कार्य समितिले विभिन्न कामहरू अघि बढायो भन्ने छ। त्यही भएको भएर ब्यान्डको पत्रै आइसक्यो क्या एन्फामा भन्ने मलाई चाहिँ आन्तरिक सूचना आएको छ है।
त्यो मलाई अहिलेसम्म त जानकारी छैन होइन। त अब होला ढिलो चाँडो के न के चाहिँ पत्र आउँछ कि भन्ने हामी पनि त्यसमा चाहिँ डराइरहेको छौँ। त्यो अवस्था नआओस् भन्नमा हामी चाहिरहेको छौँ र पनि हाम्रो हातमा वास्तवमा अहिले केही पनि छैन, किनभने एउटा जुन दिन राष्ट्रिय खेलकुद परिषदले एन्फालाई ब्यान गर्यो अथवा के अरे निलम्बन गर्यो, त्यो दिनदेखि त नेपालमा अखिल नेपाल फुटबल सङ्घको अस्तित्व नै छैन नि एक हिसाबले त। त्यो हिसाबले गर्दाखेरि त
भनेपछि अहिले तपाईँलाई मैले अखिल नेपाल फुटबल सङ्घको प्रवक्ताको रूपमा चिनाएँ, त्यो गलत गरेँ मैले।
त्यो गलत हो, किनभने म चाहिँ अहिले एउटा सुरेश साह हुन सक्छु होइन, तर एउटा प्रतिबन्धित प्रवक्ताको रूपमा चाहिँ हुन सक्छु, त्यति मात्रै हो।
राष्ट्रिय रूपमा तपाईँहरू प्रतिबन्धित संस्था हो, अहिले तपाईँहरूको अस्तित्व छैन एन्फाको नेपालमा।
छैन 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 होइन। तपाईँ आफै भन्नुहोस् न, एउटा प्रतिबन्धित तपाईँलाई नै भन्नु, तपाईँको अफिसले प्रतिबन्ध लगाइसकेपछि तपाईँको भूमिका के त? तपाईँ त भूमिका भनेको त सबै जिरो हुन्छ भनेपछि अहिले त हामी जिरो भूमिकामा रहेको अवस्था हो नि त।
अब तपाईँहरूको विवादलाई म साङ्गो पाङ्गो रूपमा मैले जे बुझेँ म चित्रण गर्छु, त्यसपछि मैले कहीँ गलत भने यहाँ गलत भयो भन्नु होला।
हजुर।
यो एन्फाको विवाद र अहिले तपाईँहरू राखेपबाट निलम्बन परुन्जेलसम्मको यात्रामा सबैभन्दा सुरुमा शहीद स्मारक ए डिभिजन लिग, जुन नेपालको सर्वोच्च लिग हो, सबैभन्दा सिनियर लिग हो, त्यो लिग विगत 3 वर्षदेखि भएको छैन, त्यो हुनुपर्छ भन्ने माग। त्यसपछि खेलाडीहरूको तलब भत्ताको विषयमा अखिल नेपाल फुटबल खेलाडी सङ्घ जुन चाहिँ विक्रम लामाको नेतृत्वमा छ, त्यो तलब भत्ताका विषय उठान भयो। त्यसपछि तपाईँहरूले उनीहरूलाई थमथाउनको लागि ल तलब भत्ताको विषयमा पनि छलफल गर्दै जाने, त्यो वितरण गर्दै जाने र सँगसँगै उठेको लिगको विषय चाहिँ चैत 30 गतेबाट गर्ने भनेर भनियो। त्यही बिचमा तपाईँहरूले राष्ट्रिय लिग पनि गर्नुभयो हैन। त्यो राष्ट्रिय लिग चाहिँ ए डिभिजन लिगको जुन आवाज उठिरहेको छ त्यसलाई मत्थर पार्नको लागि गरियो भन्ने आरोप लाग्यो। र बिस्तारै अहिले क्लबहरूले त अखिल नेपाल फुटबल सङ्घको गेट अगाडि नै हामीलाई प्रवेश गर्न दिएन, हाम्रा कुराहरू अहिलेको कार्यसमितिले राख्न समेत बन्देज गर्यो भनेर अखिल नेपाल फुटबल सङ्घको मुख्यालयको गेट अगाडि नै धरना दिने कार्यक्रमहरू भयो र तपाईँहरूको अर्ली इलेक्सनको विवाद थिँदै नै थियो। त्यो अर्ली इलेक्सन चाहिँ नेपाली खेलकुदको अथवा भनौँ राष्ट्रिय खेलकुद परिषदले निर्माण गरेको खेलकुद ऐन 2077 विपरीत रह्यो। प्रत्येक 4-4 वर्षमा गर्नुपर्ने चुनाव चाँडो गरियो, निहित स्वार्थहरू राखेर भनेर खेलकुद परिषद पनि त्यसमा इन्भल्भ भयो। त्यो इन्भल्भ हुँदाखेरि तपाईँहरूसँग बारम्बार तारन्तार विभिन्न छलफलहरू भयो। तपाईँहरूसँग चैत 10 गते हो क्या हो स्पष्टीकरण पनि मागियो। 11 गते तपाईँहरूले बुझाउनु भयो। 11 गते नै राखेपले त्यो अध्ययन गरेर लु यो चित्त बुझ्दो छैन, तिमीहरूको कार्य ठिक छैन, ठिक ढङ्गले अगाडि बढिरहेको छैन भनेर 11 गते नै तपाईँहरूलाई, 13 गते तपाईँहरूको चुनाव थियो झापामा, तर 11 गते नै लु एन्फा निलम्बन है 3 महिनाको लागि भनेर तपाईँहरूलाई पत्र काट्यो। यही हो यात्रा।
अब तपाईँले यति धेरै एउटै प्याकेजमा एउटा क्वेसन आउनु गरिदिनु भयो होइन। अब यसको सबैको अलग अलग एन्सरहरू अवश्य पनि छ, तर अब समग्र अब अहिले तपाईँको जुन अब क्लबहरू लगायत जति भन्नुभयो, अब यहाँले अब फेरि कुरा गर्दै जाँदा लामो पनि होला, फेरि तपाईँहरूसँग टाइम छैन होला होइन। अब वास्तविक के हो भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले
खाटी कुराहरू के के हुन् त्यति त्यति मात्रै बोल्नुहोस् है, फेरि लामो बनाएर म बिताइदिन्छु, अरू प्रश्न स्किप गर्छु भन्नेतिर नलाग्नुहोस्।
होइन, अब त अब एउटै बक्समा यति धेरै क्वेसन गरिदिनु भयो कि अब त्यो त त्यो कुरा किन अलग अलग होइन।
मैले यात्रा यो हो कि होइन भने विवादको त्यति मात्रै हो।
अब यात्राको क्रममा देखिने पिक्चरहरू यिनीहरू चाहिँ हो, तर यहाँ के देखिन्छ भन्दाखेरि एन्फाले मात्रै के टुर्नामेन्ट गर्न नचाहेको हो र एन्फाले चाहनु बित्तिकै सबै हुन्थ्यो र? किनभने हामी त टुर्नामेन्टको म्यानेजमेन्ट गर्न अथवा त्यसलाई चाहिँ तयारी गर्न हाम्रो भूमिका जे हो त्यो कुरा त हामीले गरिरहेकै छौँ नि। हिजोको लिगहरू पनि तपाईँले हेर्नुभयो नि, जस्तो अहिलेको राष्ट्रिय लिग र हिजो चाहिँ बिना रेलिगेसनको शहीद स्मारक लिगमा पनि के फरक छ र खेल्नेकै हिसाबले हेर्नुहुन्छ भने त केही पनि फरक छैन नि, नाम मात्रै फरक छ नि होइन।
नाम मात्रै फरक हो।
त्यही उहाँले गरेको हिजो लिग चाहिँ सबै ठिक हुने, अहिले तपाईँले त्यो राष्ट्रिय लिग गर्नुभयो किनभने त्यो पनि हामीले वैधानिक बाटोमा 6 वर्षदेखि एउटा लिग भएको छैन भनेपछि सयौँ खेलाडीहरूले त्यहाँ खेल्छ र त्यो पछाडि हामी तुरुन्तै एक महिना पछाडि फेरि ए डिभिजन लिग गर्छौँ भन्दाखेरि हामीले कहाँ अपराध गऱ्यौँ त? तर यहाँ त यस्तो भयो कि हामीले जे गर्छौँ सबै गलत भयो, एउटा घेराबन्दीमा लगेर नेपाली फुटबल सिद्ध्याउने जुन एउटा रणनीति तयारी भयो,
नै लिग गर्छु भनेर तपाईँले योभन्दा अघिल्लोचोटि पनि मिति तोक्नु भयो, धेरैचोटि मिति तोकियो, मौखिक प्रतिबद्धता धेरै आयो, तर कहिले पनि सम्पन्न भएन। तपाईँहरूको कार्यकालमा त ए डिभिजन लिगै भएन, एकचोटि भयो, सुरुमा एकचोटि गर्नुभयो, अहिले त 3 वर्ष भयो नभएको।
किन भएन? कसरी कुरा गर्नुहुन्छ? त्यही त अब एकचोटि र यो पनि त यो भइरहेकै छ, यो त हामी त आफ्नो
त्यो 3 वर्षभित्रमा के कारणले भएन त?
होइन, यो त्यही त यो मैले तपाईँलाई अब तपाईँहरू बुझ्नै चाहनुहुन्न क्या त। अब अहिले मिडियाहरू पनि कस्तो भयो भने सामाजिक सञ्जाललाई कसरी युज गर्दाखेरि कसो भन्दा एन्फालाई बढी गाली गर्दाखेरि बढी पब्लिकसँग जान्छ भन्ने यो कुराहरूमा बढी देखिन्छ होइन।
ल हामीले त तपाईँले तपाईँको आँखाले तपाईँको चस्माले त्यो देख्नुभयो होला।
जो फुटबल समर्थकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई बुझाइदिनुहोस् न त, किन 3 वर्षदेखि लिग भएन?
तर हामीले सुन्नुहोस् न, इमान्दारी हिसाबले तपाईँले आत्मा जस्तो तपाईँले एउटा कुरो आत्मा साँची राखेर तपाईँले सोच्नुहोस्, हामीले वुमेन्स लिगदेखि लिएर होइन ए डिभिजन लिग गऱ्यौँ, त्यस पछाडि सी गऱ्यौँ, बीमा आएर हाम्रो डेडलक भयो, त्यसलाई चाहिँ हामीले फेरि सिस्टममा ल्याउन छलफल गर्नलाई, किनभने चढ्ने र झर्ने क्रममा के हुन्छ भने एउटा बिचको तपाईँको एउटा तला नै ग्याप भइसकेपछि तपाईँ माथि जान पनि सक्नु भएन, तल झर्न पनि सक्नु भएन। पछि त्यो पिरियडलाई हामीलाई एक वर्षभन्दा बढी समय लाग्यो। जब बी सफल गऱ्यौँ फेरि त्यहाँदेखि अर्को समस्या सुरु भयो। भनेपछि प्लेयर्सहरू राख्ने खेल्नेहरू त क्लबहरू हो नि त, हाम्रो स्टेक होल्डर त क्लब हो। एन्फाले चाहनु बित्तिकै त यो क्लब आइज यो आइज, बाहिर क्लब त तपाईँले ल्याएर खेलाउन सक्नुहुन्न। भनेपछि जब उहाँहरू कन्भिन्स हुनु हुँदैन अथवा बिचमा सङ्घर्ष छ भने, एक आपसमा चाहिँ आफ्नो तर्कहरू छ भने तपाईँले चाहनु बित्तिकै त्यही डेटमा त हुँदैन। भनेपछि हो हामीले प्रयास गर्दा गर्दै केही ढिलो भयो, त्यो चाहिँ हामी स्वीकार्छौँ। तर एन्फाले गर्नै नचाहेको, यसले गर्दै गरेन भन्ने आरोपमा चाहिँ अलिकति सत्यता छैन भन्ने मेरो
गर्न चाहेको कुराको कतै न कतै बाटो बनाउँदाखेरि यतातिर चाहिँ खन्यो है, अब बाटो बनाउन थाल्यो भन्ने त थाहा हुन्छ त। ए डिभिजन लिग गर्न थाल्नुभयो भन्ने कुराको तपाईँहरूले एउटा पोइन्ट नै दिन सक्नु भएन कि यहाँ चाहिँ गर्न खोजेको थियो भनेर, मौखिक रूपमा मात्रै भयो भन्ने आरोप हो क्या।
होइन। हामीले गरिरहेको तपाईँ हेर्नुहोस्, इमान्दार प्रयास गरेको छौँ, सबै कुराहरू हामीसँग दस्तावेज छ, पटक पटक बैठक बसेको छौँ, 20औँ पटकभन्दा बढी बैठक बसेको छौँ, खेलाडी सँगसँग बसेको छौँ, क्लबसँग बसेको छौँ, जोइन्ट बैठक बसेको छौँ। तर अब यो कस्तो भने अब म्यानेज गर्ने क्रममा अब कति कुराहरू होला, हामीले पहल गर्ने क्रममा केही कमी कमजोरी रह्यो होला, केही गर्ने क्रममा अब होला त्यो कुराहरूमा हामीले केही डेलिभर गर्ने विषयहरूमा केही रह्यो होला। तर हाम्रो नियतमा कुनै पनि तरिकाले लिक नगरौँ अथवा यो गरौँ भन्ने थिएन। बिचमा जुन एउटा विवादको बाउन्ड्रीहरू आयो त्यसले पनि हामीलाई केही समस्याहरू क्रिएट गरेको हो।
ल,
ल, एउटा लिगको विषय यो भयो है। अब अर्को तपाईँले उठाउनु भएको जस्तो राष्ट्रिय खेलकुद परिषदसँग जोडिएको अहिले तत्काल यो भनौँ न यो अहिलेको वर्तमान निलम्बनको विषय के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँलाई मैले एउटा विधान छ है राष्ट्रिय खेलकुद परिषदबाटै हामीले अखिल नेपाल फुटबल सङ्घ भनेको के हो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद फिफा र एएफसीको ले एप्रुभ गरेको यो साझा दस्तावेज हो होइन।
निलम्बनको कुरा
यो विधान भनेको यो तपाईँले 2077 संस्करण 2078 11 18मा चाहिँ हामीलाई एप्रुभ गरेको छ राष्ट्रिय खेलकुद परिषदले, जो योभन्दा अघिल्लो जो उहाँहरू जिम्मेवारमा हुनुहुन्थ्यो उहाँहरूले गर्नुभएको छ।
टङ्कलाल घिसिङको नेतृत्वमा रहेको।
भनेपछि यो विधानले भनेको यो अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले कुनै जुनसुकै काम गर्दा पनि यो दस्तावेजबाट हामीले गर्ने हो नि, किनभने यो चाहिँ राष्ट्रिय खेलकुद परिषद फिफा र एएफसीको साझा दस्तावेज हो। भनेपछि हामीले जति एक्टिभिटिजहरू अगाडि बढाएको छौँ यो विधानको 100% चाहिँ एक एक शब्दलाई प्रयोग गरेर अगाडि बढेको छौँ। भनेपछि यो हुँदाहुँदै पनि राष्ट्रिय खेलकुद परिषदले यो 9 बुँदे यो गर, यो गर, यस पछाडि यो गर, विधान यो विधानमा यो लेख भन्नु भनेको त त्यो आफैमा एउटा त तेस्रो पक्ष चाहिँ हस्तक्षेप नै हो नि होइन। किनभने यो विधानलाई नै यसले यो कुराहरू गलत थियो भने त उहाँले एप्रुभै गर्नुहुन्थेन, यो किन एप्रुभ भएर आयो त?
अब अलिकति दर्शकलाई बुझाइदिनुहोस्, 9-10वटा बुँदा जुन चाहिँ यो अनुसार गर भनेर राखेपले अहिले भन्यो, त्यो चाहिँ तपाईँहरूको विधानभन्दा बाहिरको बुँदाहरू जुन चाहिँ खेलकुद नियमावली 2077 अन्तर्गत रहेको छ।
हजुर, बाहिरको विषयहरू बाहिरको विषयहरू छ होइन। उहाँले यो त्यो विषयहरू गर्नु जस्तो फेरि एउटा कुरो कसरी बुझ्नुपर्छ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदसँग सयौँ सङ्घहरू छ होइन। बक्सिङ सङ्घको अवस्था एउटा होला अरे, करातेको एउटा होला, अरूको एउटा अरे, स्ट्रक्चर अलग अलग छ नि। जस्तो फुटबल सङ्घको स्ट्रक्चर अलग छ होइन, किनभने हामीले संसारभरि अहिले तपाईँको युएनमा 193 राष्ट्रिय हो भने फुटबलमा फिफासँग जोडिएको भनेको 211 राष्ट्रिय होला होइन। त्यो 211 राष्ट्रमा हरेक राष्ट्रमा आफ्नो समस्याहरू छ, आफ्नो नियमहरू छ नि। तर त्यसको साझा दस्तावेज भनेको के हो भन्दाखेरि त्यहाँनिर सरकार र फिफा एएफसीसँग जुन अथवा सम्बन्धित देशको जुन विधानहरू छ त्यो विधानलाई नै आधार मान्ने हो नि त होइन, सम्बन्धित फुटबल सङ्घको।
विधान हो त्यो, फुटबल सङ्घको, सम्बन्धित फुटबल सङ्घको विधान
भनेपछि त्यो त यो त भनेको त राज्यले नै एप्रुभ गरेको विधान हो नि त हामीलाई त। यो विधानको दस्तावेजभन्दा हामी एक इन्च बाहिर गयौँ भने त तेस्रो पक्ष हस्तक्षेप नै हो नि। र फिफाले चाहिँ के भन्छ भन्दाखेरि उसले त राष्ट्रिय खेलकुद परिषद चिन्दैन होइन।
होइन। तपाईँहरूको नियतपनमा पनि त खोट देखियो। असारमा तपाईँहरूको कार्यकाल सकिने, तपाईँहरू उहिले माघ फागुनतिरै चुनाव गर्छु भनेरै लाग्नुभएको थियो, सर्दा सर्दा यहाँ चैत 13 गते आएको, किन यति अगाडि गर्नु पर्यो त? खास के कारणले? असारसम्म पुर्दा हुन्थेन?
अब फेरि यो सुन्नुहोस्, फेरि अब एउटा विषयमा हामी थियौँ, फेरि अर्को बाटो गयो भने अर्को पक्षहरू तर्क आउला होइन।
तपाईँहरूको कार्यकाल त थियो नि असारसम्म। नै होइन, यो सबै राखेपले निलम्बन गरेको, यो बुदाहरू पठाउनु परेको आदि इत्यादिमा त यो कुरा पनि जोडिन्छ नि त। किन तिमीहरूले चाहिँ चुनाव अगाडि गर्न खोज्यौ?
के कारणले, के स्वार्थ छ त्यसमा?
होइन, एउटा स्वायत्त संस्थाले होइन, हामीले 6 महिना अगाडिदेखि 6 महिना पछाडिसम्म चुनाव गर्ने राइट्स छ होइन।
जतिखेर पनि चुनाव गर्दा भयो।
त्यो र अर्को कुरो, एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने एउटा प्रजातान्त्रिक अर्गनाइजेसनले म चाहिँ आफ्नो डेटभन्दा अगाडि चाहिँ एउटा हाम्रोमा समस्या आयो, हामी फ्रेस म्यान्डेट गर्छौँ, नयाँ साथीहरू आउनुहुन्छ, नयाँ तरिकाले काम गरौँ भन्नु त त्यो त अपराध त होइन नि।
तपाईँहरूको विधानमा छ त्यो, तपाईँहरूको विधानमा छ त्यो।
प्रजातान्त्रिक विधानले चाहिँ हामीलाई चुनाव गर्न नगर पनि भनेको छैन, 6 महिना नगर पनि अगाडि नगर पनि भनेको छैन नि, होइन।
6 महिना अगाडि गर्छौँ त्यो होइन, प्रत्येक 4 वर्षको कार्यकालको साइकल पछि नै चुनाव गर्ने होला।
हो, अब यो कुरालाई यो विवाद त कहाँ आएर इन्ड भयो भन्दाखेरि यो त अदालतमा ट्रायल भइसक्यो नि होइन। अदालतमा यो प्रश्न उठ्यो, अदालतले कहाँ रोक भनिसक्यो?
अदालतले पनि रोकी रोक रोकी रोक भनिसक्यो त भनेको थियो
अदालतले त तिमीहरू यो ठिक छ गर भनिसकेको हो नि त। अदालतले त कहिले कहाँ रोक्यो त?
उच्च अदालत पाटनले।
अदालतले त हाम्रो के अरे साधारण सभालाई रोक त भनेकै छैन नि, उहाँले त यो ठिक छ भनिसकेको छ। भनेपछि हामीले त्यो त रोक्यौँ नि। भनेपछि यो ट्रायल त के भने यो उठेको प्रश्नको त अदालतबाटै एन्सर आइसक्यो त। भनेपछि हामी त वैधानिक हिसाबले तपाईँले भनेको अर्ली इलेक्सनको बाटोबाट त काहीँ पनि उठ्यौँ नि। होला प्रक्रियागत चाहिँ के भने कुन समयमा निर्वाचनको डेट आयो, निर्वाचनको कारणले स्थगित गर्न पर्यो, अर्को समयमा केही स्थगित गर्न पर्यो। अब यो विषयहरू त हुँदै हुँदै हामी यो बाटोमा आइपुग्यौँ होइन।
ल त्यसो भए अब सिम्प्लिफाई गर्दै गर्दै जाउँ। अहिले आम नेपाली फुटबल समर्थक जसले फुटबलको मैदानको गतिविधि बढी हेर्न चाहिरहेको छ, तपाईँहरूको आन्तरिक राजनीतिमा उनीहरू उल्झिन चाहँदैनन्।
हजुर,
फुटबल समर्थकको अहिलेको टाउको दुखाइ पनि त्यही मात्र हो, किन फुटबल भइरहेको छैन भन्ने मात्रै हो। भित्र के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा मैदानमा गतिविधि नभएपछि पक्कै पनि अहिलेको कार्य समितिले काम गर्न नसकेकै हो भन्ने कुरा बुझाइ बाहिर जान्छ होइन। अदालतले पनि रोकेको छैन तपाईँहरूलाई अर्ली इलेक्सनको लागि, गर भन्यो,
छैन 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 गर भने
राखेपले रोक्यो।
राष्ट्रिय खेलकुद परिषदले एउटा निर्देशन जारी गर्यो, यो अन्तर्गत गर्नु भन्यो। अब त्यो हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि त्यो राष्ट्रिय खेलकुद परिषदले त्यो बुदाहरू पठाउनु भनेको चाहिँ एन्फाको विधानभन्दा बाहिरको विषय हो।
के के बुँदा हो त्यो?
त्यो 9वटा बुदा छ। अब त्यसको व्याख्या गरियो भने
त्यसका मुख्य मुख्य विधानहरू जाने बुँदाहरू जुन चाहिँ तपाईँहरूलाई अब्सट्याकलको रूपमा रह्यो।
अब्स्ट्याकल भन्दाखेरि अब त्यसलाई तपाईँले समग्र व्याख्या गर्नुभयो भने त्यसको धेरै विषयहरू देखिन्छ होइन। उहाँले चाहिँ के छ भने राष्ट्रिय खेलकुद परिषदको ऐन 2077 को विधानमा यो चाहिँ लागू गर्छौँ भनेर यसलाई चाहिँ पास गरा भनेको छ। अब यसको नियमावली लागू गरियो, यो बुदामा लागू गर भनेको छ होइन। अब यो सबै कुरोले भन्दै जाने हो भने अन्तिममा एउटा कस्तो पनि देखिन्छ भने त्यो सबै ऐनहरू लागू गर्दाखेरि भोलि गएर राष्ट्रिय खेलकुद परिषदले त्यो कार्य समितिमा दुईजना मान्छे पठा भन्ने सम्मको अवस्थाहरू त्यहाँ छ
तपाईँहरूको आन्तरिक कार्य समितिमा
भन्नाले उहाँहरूको त्यो भनौँ न ऐनमा चाहिँ होइन। भनेपछि यो अवस्थामा भनेको अहिले हामी त यो दस्तावेज त्यो बाटो जानुभन्दा पनि यो दस्तावेजले जे बोल्छ हामी त त्यसलाई मात्रै स्वीकार्छौँ नि, किनभने
फिफाले पनि यसैलाई मात्र मान्छ।
यसैलाई मात्रै मान्छ, योभन्दा बाहिरी कुरा त फिफाले हेर्दै हेर्दैन। भनेपछि अब हामीलाई तपाईँले यो बाटोभन्दा पर जानु भनेको त अर्को दुर्घटना हुनु हो नि होइन। भनेपछि यो दुर्घटना बचाउनलाई पनि हामी त्यो चुनावको बाटोसम्म गएको, किनभने हामीले एक एक अक्षर चाहिँ जुन विधान चाहिँ नेपाल सरकारले एप्रुभ गरेको विधान, फिफाले एप्रुभ गरेको, एएफसीले एप्रुभ गरेको विधानको बाटोमा हामी 100% यो बाटोमा छौँ। तर यो बाटोमा हामी जाँदा जाँदै हामी निलम्बन हुन्छौँ भन्दा नेपाली फुटबल बचाउनको लागि हाम्रो प्रयास हो। भनेपछि हामी कहाँ चाहिँ गलत छौँ त? यहाँ त के बचाइयो भन्दाखेरि, के बुझाउने प्रयास गरियो भन्दाखेरि नेपाल सरकारको नियमै मानेन, नेपाल सरकारभन्दा बाहिर गयो, यिनीहरू चाहिँ फिफा देखाएर हामीलाई तर्सायो भन्ने जुन एउटा चाहिँ प्रोपोगन्डाहरू बाहिर आएको छ, वास्तविकतामा त्यसमा सत्यता छैन होइन।
भनेपछि भनेपछि राष्ट्रिय खेलकुद परिषद जो चाहिँ नेपाल सरकारको एउटा एन्टिटी हो खेलकुद हेर्ने, त्यसले गर्दा नै अब नेपाली फुटबल निलम्बन परिरहेको छ।
हजुर हो, यो चाहिँ
राष्ट्रिय खेलकुद परिषदकै अव्यवहारिक खालको होइन।
होइन, निलम्बन त उहाँले गरिसक्नुभयो त।
अब फिफाले गर्ने जुन निलम्बन छ त्यो पक्का पक्की छ, तपाईँले उत्तर अहिले नदिनु होला, त्यो पक्का पक्की छ निलम्बन।
म
त्यो निलम्बन चाहिँ राष्ट्रिय खेलकुद परिषदको अव्यवहारिक खालको निर्णयले गर्दाखेरि नै हुनेवाला हो।
अब होइन, उहाँले गरेको निर्णय म अव्यवहारिक त भन्दिनँ, किनभने उहाँहरूको आफ्नो निर्णय हो होइन। राज्यको एउटा निकायलाई मैले त्यो ठ्याक्कै त्यो शब्द प्रयोग गर्न कति ठिक कति बेठिक होला। र पनि के हो भन्दाखेरि नेपाली फुटबल अथवा नेपाली विधान, एन्फाको विधान मर्म अथवा जुन तेस्रो देशसँग हाम्रो जुन सम्झौताहरू अथवा फिफाको रेगुलेसन अन्तर्गत चाहिँ त्यो कुराहरूलाई चाहिँ स्वीकार गर्दैन अथवा तालमेल मिल्दैन।
तपाईँहरूलाई असारको सट्टा यतै पुस माघतिरै चैतमै चुनाव गर्नुपर्ने आइ चाहिँ किन पर्यो, खास के कारण रहेछ एकपल्ट बुझाइदिनुहोस् त।
होइन, त्यसले के अर्थ राख्यो र? तपाईँले पुसमा भए पनि यही समस्या आउँथ्यो, तपाईँले असारमा भए पनि यही समस्या आउँथ्यो, अब के हुन्थ्यो र?
होइन, असारमा सकिने कार्यकाल अहिले नै गरौँ, हत्तपत्त गरिहालौँ, किन चाहिएको थियो खास चाहिँ भने क्या?
होइन भन्नाले एउटा तपाईँ के विश्वास गर्नुहोस् भन्दाखेरि कुनै पनि कार्य समितिमा विवाद आइसकेपछि म फ्रेस म्यान्डेट जान्छु भनेर प्रजातान्त्रिक अर्गनाइजेसनमा कार्य समितिले निर्णय गर्छ भने त्यो पाउने कि नपाउने त?
त्यही त भने त के त्यही त के विवाद रहेछ खास तपाईँहरूलाई अहिले नै चुनाव गरिहाल्नु पर्ने, त्यो बताइदिनुहोस् न भने।
होइन, विवाद भनेको तपाईँले हेरिरहनु भएको छ त, होइन? अब योभन्दा के बाहिर आउन बाँकी छ भन्नुहोस् न?
फुटबल गर तिमीहरू, हामीले फुटबल खेल्न पाएनौँ, खेलाडीहरूले मैदानमा बुट लगाएर उत्रिन पाएनन्, क्लबहरू जो फुटबल खेल्नको लागि स्थापना भएका ती क्लबहरूले हामीलाई फुटबलै नगराउने भने हाम्रो के काम भनेर आवाज उठाउनु चाहिँ नराम्रो हो त?
होइन, अब तपाईँले भन्नुभएको यो उठेको विषयहरू चाहिँ हो होइन, तर त्यसमा कति सत्यता छ भन्ने कुरो त तपाईँहरूले पनि तेस्रो भएर हेरिदिनु पर्यो, थर्ड आईबाट जज गरिदिनु पर्यो।
खोइ त लिग भएकै हामी देख्दैनौँ त, त्योभन्दा बढी के देख्ने त नि हामीले?
लिक किन भएन तपाईँ भन्नुहोस् न? वुमेन्समा नेपाली वुमेन्सको अवस्था कहाँ थियो, त्यो वुमेन्सको फुटबल कहाँ पुग्यो, एज ग्रुपको अवस्था कहाँ छ?
नेपाली फुटबलको सबैभन्दा ठुलो लिग शहीद स्मारक ए डिभिजन लिग,
सी हामीले गरिरहेछौँ, बी गऱ्यौँ, ए गऱ्यौँ, होइन, डबल राउन्ड रोबिनमा हामीले गऱ्यौँ, अब एउटा राष्ट्रिय लिग गऱ्यौँ, फेरि ए डिभिजन हामी गरिरहेको थियौँ, अन्तर्राष्ट्रिय टुर्नामेन्ट सबै 40-45वटा भन्दा बढी टुर्नामेन्टमा पार्टिसिपेट भएको छौँ, सबै एक्टिभिटिजहरू भइरहेको छ, यति धेरै फुटबल भइसकेको अवस्था हो।
ए त तपाईँहरूको सुरुवाती कार्यकालमा एकचोटि गर्नुभयो, अब अहिले इन्टरनेसनल सिरिज कि के?
तर मिडिया र बाहिर चाहिँ हामीलाई चाहिँ के भयो भन्दाखेरि जुन एउटा ए डिभिजन लिग चाहिँ हामीले समयमा गर्न सकेनौँ, यो चाहिँ सत्यता हो। तर त्यही कुरामा यति धेरै बहस भयो, अरू हामीले गरेको 99% पोजिटिभ साइडहरू चाहिँ सबै ओझेलमा पऱ्यो, एउटा घटनामा केन्द्रित हुनुभयो, होइन। यो चाहिँ अब हामीले पनि यसलाई समीक्षा गर्नुपर्ने अथवा यसलाई किन हामी विक भयो, यो वास्तवमा के कुरामा चाहिँ हामी कहाँ मिडिया म्यानेज गर्न सकेनौँ कि अथवा के समस्या हो, यो चाहिँ एउटा मेरो पनि आफ्नो बुझाइको विषय हो।
अहिले महिला फुटबल टोलीले कुन देशमा पो गएर एउटा सिरिज खेल्नुपर्ने थियो, वर्ल्ड सिरिज हो के नाम हो, फिफा सिरिज थाइल्यान्डमा हुने, त्यसबाट नाम फिर्ता तपाईँहरूले निलम्बनमा अथवा यो चुनावभन्दा अगाडि नै फिर्ता लिने निर्णय गरिसक्नु भएको थियो भन्ने कुरा आयो, के हो खासमा?
हो, फिफा सिरिज हो थाइल्यान्डमा। होइन, यसमा सत्यता छैन, यस्तो यस्तो हेर्नुहोस्, यस्तो यस्तो म्यासेज चाहिँ गलत हो, होइन।
किन गएन त महिला टोली?
किन गएन भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदले जब हामीलाई निलम्बन गर्यो, 10-11 गते होला, 11 गते निलम्बन गर्यो र फिफाले हामीसँग यो कन्सल्ट गर्यो, के हो त यो, तिमीहरूको अवस्था के हो, के भइरहेछ भन्दाखेरि अब तपाईँ राष्ट्रिय खेलकुद परिषदलाई हामीलाई कन्डिसनल निलम्बन त छैन नि, के गर्न पाउने के गर्न नपाउने, निलम्बन भनेको त तपाईँ आफै नै सबै कुरोबाट प्रतिबन्धित हुनु हो नि त, होइन।
11 गते गर्यो।
अब त्यो अवस्थामा एउटा राष्ट्रिय खेलाडीको सुरक्षाको विषय होला, होइन, उहाँहरूको अब ट्रेनिङ होला, क्लोज क्याम्प, हामीले आफ्नो तर्फबाट हुने सबै कुराहरू त हामीले तयारी गरिसकेको अवस्था हो। तर भोलि गएर तपाईँ जाँदा जाँदै बाटोमै फेरि अर्को निलम्बन होला, अथवा फिफाले त्यो ब्यान्ड गरिदेला, अथवा फिफाले यो चासो राखिसकेपछि हामीले के गर्ने त भनिसकेपछि त्यसको आर्थिक समदेखि लिएर सम्पूर्ण विषयहरूमा चाहिँ हामी त डिसिसन लिने अवस्थामा छैनौँ र राष्ट्रिय खेलकुद परिषदले यो गर्नुहोस् त भनेको छैन फेरि हामीलाई पनि। त्यो हिसाबले हामीले उहाँहरूको पनि कन्सर्न के आयो भने के छ तिमीहरूको लागि तुरुन्तै यसको जवाब चाहियो, किनभने उहाँले त्यसको विकल्पमा सोच्ने होला। अब यो मिडियाबाजी सबै कुराहरू त पुगिहाल्यो, त्यो भइसकेपछि हामीले यसको सम्पूर्ण उत्तम बाटो भनेको फिर्ता लिने भन्ने लिएको।
एकातिर यो तर्क गर्नुहुन्छ, अर्कोतिर अन्डर 20 साफ अन्डर 20 खेल्नको लागि टिम विदेशमै छ त, खेलिरहेको छ।
यो यही त यो तपाईँहरूको यही कुरा चाहिँ अलिकति बुझिदिनु पर्यो भनेको। त्यो सुन्नुहोस् न,
हामीले नबुझेकै भएर तपाईँलाई बोलाएको त नि, सबै बुझ्ने भएको तपाईँलाई बोलाउनै पर्थेन त।
यो कुराहरू भनेको जब साफहरू थियो त्यति बेला हामी निलम्बन नभइसकेको अवस्थामा पत्रचारहरू गरेर स्वीकृतहरू लिइसकेको अवस्थाहरू हो, होइन। त्यति बेला हामीले सम्पूर्ण प्रक्रियाहरू गरिसकेर त्यो डेटमा हामीले फिफाहरूसँग सबै पेपरहरू पठाइसकेर ओके भइसकेको
अहिले पनि तपाईँहरूले फिफासँग बुझेर हाम्रो यस्तो यस्तो अवस्था छ, महिला टोलीले त्यहाँ खेल्नुपर्ने छ, हामी के गरौँ भनेर सोध्नुभयो?
हो। त्यो कुरामा फिफाले त्यो स्वीकार गरेन।
गरेन। ए तपाईँले पत्र पठाउनु भएको छ
पत्र भनेको हामी बारम्बार उहाँहरूसँग सम्पर्कमा छौँ, उहाँले नै चासो निलम्बित अर्गनाइजेसनले कसरी तपाईँ एक्सन गर्नु सक्छ, कसरी वर्क गर्नु सक्छ, हाम्रो स्ट्याटस के त?
सम्पर्क चाहिँ? फिफाले त सरकारको निलम्बन टेर्दै टेर्दैन नि, उसले त सरकारै चिन्दैन त।
होइन, कसरी मान्छ? तेस्रो पक्ष हस्तक्षेप भइसक्यो भनेपछि उसले हामीलाई कसरी स्वीकार्छ?
त्यही त तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो त, यस्तो यस्तो अवस्था छ, मेरो महिला टोली फलान ठाउँ पठाउनु पर्ने छ, हामी पठाउँ कि नपठाउँ, के छ, केमा छलफल भएको?
बुझ्यौँ, त्यो छलफल भएकै हो यही विषयमा। अब यो टोलीको स्ट्याटस के हो,
होइन, के माध्यम के, इमेलबाट कि अनलाइनमा कुरा गर्नुभयो कि तपाईँले मोबाइलबाट फोन गर्नुभयो कि के गर्नुभयो?
होइन, दुवै पक्षहरू भयो, फोनमा सम्पर्क पनि भयो, अन्य कुराहरू पनि भइरहेको, सचिवालयले गरिरहेकै हो यो विषयमा हो।
इमेल पनि गर्नुभयो? इमेल
इमेल गरेर हामीले यो
अनि जवाफ इमेलमै आयो।
सबै कुराहरू त भइरहेकै अवस्था हो नि, होइन। त्यतिकै एन्फाले सबभन्दा अहिले एन्फा के को लागि भन्दा त खेलाडी हकितको लागि बसेको अर्गनाइजेसन हो नि, होइन। कुनै पनि खेलाडीलाई सबभन्दा दुःखी त अहिले हामी छौँ नि। भइसकेको टुर्नामेन्ट होइन, वुमेन्समा हामीले जुन डेभलप एउटा लेभलमा गरेको थियौँ, अब यो ब्यान्डको हिसाबले ब्यान्ड भइहाल्यो भने तपाईँ हेर्नुहोस् त हामी कुन अवस्थामा हुन्छौँ।
ल
कति खेलाडीहरू त अब उसको जीवनदेखि लिएर सयौँ हजारौँ खेलाडीहरू चाहिँ आफ्नो अहिले फुटबलबाट वञ्चित हुने अवस्थाहरू आइसकेको छ।
ल सर, हामी अन्तिम अवस्थामा अन्तिममा छौँ, अन्तिमतिरको प्रश्न सकाइहालौँ।
एउटा एजको हिसाबले अब उहाँहरू
तपाईँहरूले चैत 13 गते झापामा साधारण सभासहित चुनाव गर्ने घोषणा गर्नुभयो। तपाईँहरूको टोली झापा पुग्यो, 11-12 गतेतिर पुग्यो। क्लबका सदस्यहरूले चाहिँ त्यहाँ झापा पुगिसकेर पनि कहाँ हो यो चुनाव हुने स्थल, साधारण सभा कहाँ हो भन्ने खालको अवस्था आयो। हामीले त भेन्यू पनि देखेनौँ, हामीलाई त कसैले फोन पनि उठाएन एन्फाकोले, हामी त अल्पत्र पऱ्यौँ है भनेर फेसबुकमा लेखे। उदाहरणको लागि रूपेश अधिकारी भन्ने तपाईँहरूकै सदस्य हो क्या आज अहिले केन्द्रीय समितिकै सदस्य हो, उहाँले नै कहाँ हो चुनाव, कुन हो ठाउँ भोट हाल्ने त्यो नै देखेनौँ मैले त, म त अल्पत्र परेँ एयरपोर्ट पुगेर भनेर भनेका छन्।
हजुर भन्नु न। अब यस्तो हेर्नुहोस्, अब कसले के भन्यो भन्ने कुरामा अब म त्यो व्यक्तिगत कुरामा म जान्न होइन, तर तपाईँ हेर्नुहोस् हामीसँग त्यहाँनिर लगभग 67 प्रतिनिधिहरू पुगिसक्नु भएको थियो।
छोटोमा सकौँ है यसलाई, हामी अन्तिममा छौँ।
मैले त्यो दिन हेर्दा त्यो पछिल्लो समयको मैले तथ्याङ्क लिइनँ होइन, लगभग 400 भन्दा बढी चाहिँ पार्टिसिपेसन त्यहाँ हुनुहुन्थ्यो। अब 400जनाले सबैले थाहा पाउने, उहाँले नै पाएन भने त म कसरी भन्न सक्छु? त्यो त अब बा हाम्रो समस्या हो कि बा उहाँको समस्या, त्यो चाहिँ उहाँलाई नै सोध्न सकिन्छ।
उहाँले सामाजिक सञ्जालबाट भ्रम फैलाउने प्रयास गर्नुभयो त्यसो भए?
म त्यो पनि भन्दिनँ। अब उहाँले कसरी थाहा पाउनु भएन त्यो उहाँको विषय हो। अब 400जनाले थाहा पाउँदा उहाँले थाहा पाएन भन्दाखेरि त्यसको जवाब त म कसरी दिन सक्छु र?
ल अब एक मिनटमा अन्तिम प्रश्न उही हो, एन्फा फिफाको निलम्बनमा कहिले पर्दैछ?
होइन, त्यो त फिफाको विषयमा कसरी भन्न सक्छु र? त्यो त अहिले राष्ट्रिय खेलकुद परिषदको हातमा छ।
पर्ने चाहिँ पक्का छ,
राष्ट्रिय खेलकुद परिषदले उहाँले हामीले एक स्टेप त डाउन भइसकेको हो होइन। अब उहाँहरूले चाहिँ आएर ल ठिक छ, जुन अवस्थाबाट तपाईँहरू काम गर्नुभएको छ तपाईँहरू काम गर्नुहोस्, यसरी जानुहोस् भन्दाखेरि नेपाली फुटबल फेरि एउटा चलायमान अवस्थामा जान्छ, धेरै कुराहरू छलफलहरू अगाडि जाला।
तर अहिलेलाई निलम्बनमा पर्ने पक्का छ।
तर अब अहिले त हाम्रो हातमा केही पनि छैन, कि एउटा राष्ट्रिय खेलकुद परिषदको हातमा छ कि त फिफाको हातमा छ। हामी अहिले त घर बस्नु बाहेक अरू त हामीसँग केही पनि भूमिकै छैन।
अहिले तपाईँहरूको निलम्बनको अवस्थामा छ।
हामी निलम्बनको अवस्था छ, हाम्रो केही पनि चल्दैन भनौँ न, हामी त चुप लाएर बसेको छौँ। अहिले तपाईँले बोलाउनु भयो, के कुराहरू आफ्नो कुराहरू राखिदिउँ, किनभने धेरै भ्रमहरू नहोस्, मसँग भएको केही मैले थाहा पाएको कुराहरू चाहिँ जानकारी दिउँ भन्ने मात्रै हो। तर अहिले हामी वास्तवमा हामीसँग त केही पनि छैन। अहिले डाइरेक्टली भनेको एन्फा को अवस्था भनेको अघि भन्यो आइसियुमा छ होइन, र राष्ट्रिय खेलकुद परिषद र अहिले फिफाको बिचको जति छलफल हुन्छ उहाँहरू होला। अब त्यसलाई कसरी लानुहुन्छ? अब मेरो त सुझाव के हो भन्दाखेरि यसलाई यो अनिर्णयको बन्दीमा नराखौँ होइन, कि त यसलाई राष्ट्रिय खेलकुद परिषदले तुरुन्तै नयाँ कार्य समिति बनाएर उहाँले के गर्नुहुन्छ, कि तुरुन्तै वर्क गर्नु दिनु पर्यो। यो खेलाडीको लाखौँ खेलाडीको भविष्यमाथि हामी खेलवाड नगरौँ, होइन भने हामी एक स्टेप डाउन भइसक्यौँ, आउनुहोस् तपाईँहरू काम गर्नुहोस्, के के हो यो कुराहरूमा छलफल गरौँ भन्ने दुईवटा कुरामा चाहिँ बाटो चाहिँ लिदियो भने नेपाली फुटबल अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
हस् हस्, धन्यवाद।
हस् त, नमस्ते।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।